होइन, यो विशेष किसिमको तपाईँलाई लाग्यो, हामीलाई लागेको छैन। हिजो सडकबाट पास भएर तिनै साथीहरू आज क्वालिफाइड हुनुभएको छ। त्यो बेलामा पास गर्ने सक्षम व्यवसायीहरू यहीँ हुनुहुन्छ, उहाँहरू अहिले प्रतिस्पर्धामा भाग लिन पाउनुहुन्न। लक्ष्मण कुमार राणा बज्रगुरु कन्स्ट्रक्सन, भरतजङ रायमाझी रायमाझी कन्स्ट्रक्सन, भद्र साई अमर कन्स्ट्रक्सन, तेजकुमार कुर्बाङ याकथुम्हाङ्ग निर्माण सेवा, एनसी शेर्पा थोदोङ्ग कन्स्ट्रक्सन, सूर्यप्रसाद तिमिल्सिना हिम सगरमाथा कन्स्ट्रक्सन, राजेन्द्र मानन्दर महालक्ष्मी कन्स्ट्रक्सन, हरि ढकाल सपना कन्स्ट्रक्सन, रामकुमार थापा गौरी पार्वती कन्स्ट्रक्सन, राजु फुयाल भूमी ईन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन, रामशरण बुढाथोकी वल्र्ड वाईड कन्स्ट्रक्सन, डम्बरबहादुर कार्की आजाद कन्स्ट्रक्सन, सनक सिंह राई किराँतेश्वर कन्स्ट्रक्सन। 14 जना हाम्रो एकदम यसमा अवसर पायो भने यो गुणस्तरयुक्त काम सम्पन्न गर्न सक्ने क्षमता भएका यो हामी आंशिकमा योभन्दा धेरै साथी हामीसँग सयौँ साथीहरू हुनुहुन्छ। हामीले चाहिँ यी चिजहरू बेलामा उठाउँ। यी चिजहरू चाहिँ किन भन्दा कुनै पनि चिजहरू विधिले चल्नुपर्छ, लहरले चल्ने होइन। विधिले चलियो भने भोलि कसैलाई समस्या आउँदैन, कहीँ केही हुँदैन र भोलि स्मुथली हामीले जे सोचेको छौँ यो देशको विकास सबैलाई आवश्यक छ। विकास र समृद्धिको लागि हामी पनि एउटा टेवा हौँ, खम्बा हौँ। हाम्रो हर पल हामी प्रतिबद्ध छौँ र हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू नै जानकारी गराउनको लागि हामी उपस्थित भएका हौँ।
प्रविधि चाहिँ मिलेन, त्यसमा वञ्चित गराइयो निर्माण व्यवसायीले भनेर अधिकारको लागि हामी यो एउटा समूह बनाएर हामी अगाडि बढिरहेछौँ। पत्रकार महोदयहरूलाई म यो निवेदन गर्छु, हामी यो देशको करिब करिब 17,000 निर्माण व्यवसायी, त्यसमा अहिले निस्केको टेन्डरमा, अहिले रेलवेले निकालेको टेन्डरमा जम्मा 54वटा टेन्डरमा करिब करिब हाम्रो सक्षम व्यवसायीहरू 150 देखि 200 जना निर्माण व्यवसायीहरूलाई वञ्चित गरेर सक्षम त्यति यो टेन्डरमा सक्षम निर्माण व्यवसायीलाई वञ्चित गरेर 16-17 जना, 18 जनाको कुरा नि छ, एक्चुअल मलाई थाहा भएन, 16-17 जना साथीहरूको क्याप्चरमा यो टेन्डर अगाडि बढिरहेछ। यसमा हामीले विरोध गरेका छैनौँ, हामीले एउटै मात्रै माग गरेका छौँ, रेल विभागले मागेको टेन्डर, रेल विभागले मागेको क्राइटेरिया, रेलको सर्टिफिकेट भए पनि हुने, सडकको सर्टिफिकेट भए पनि हुने, एक्सपिरियन्स यति यति एमाउन्टको 24 करोडको, 50 करोडको, 60 करोडको, 27 करोडको, जति करोडको होस् त्यो ठेक्का अनुसारको रेलको सर्टिफिकेट र सडकको सर्टिफिकेट मान्ने भनेर मागेको छ, स्पष्ट छ। तर प्रडक्ट एक्टिभिटी भनौँ न, के अरे जुन बनाउनु पर्ने सिमिलर नेचर, जुन रोडको इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हो, इम्ब्याङ्कमेन्ट जुन डाँडा रोडको रेल कुद्ने ठाउँमा माटोले पुरेर डाँडा बनाउनु पर्ने इम्ब्याङ्कमेन्ट हो, त्यो इम्ब्याङ्कमेन्ट चाहिँ रेलै हुनुपर्छ भनेर उहाँहरूले माग गर्नुभएको अथवा टेन्डरमा निकाल्नु भएकोमा हामीले चाहिँ सडकको सर्टिफिकेट मान्ने, रोडले बनाएको इम्ब्याङ्कमेन्ट किन नमान्ने र रोडको इम्ब्याङ्कमेन्ट मान्नुपर्छ भन्ने मागमा हामी हिँडेका छौँ।
म यो बज्रगुरु कन्स्ट्रक्सनका एमडी लक्ष्मण कुमार राणा मगरज्यूलाई आफ्ना दुई शब्द राख्नको लागि अनुरोध गर्दछु।
नमस्कार मित्रहरू, म लक्ष्मण कुमार राणा, मेरो बज्रगुरु कन्स्ट्रक्सन कम्पनी प्रणालीको म एमडी। आजको यस कार्यक्रमका हाम्रा सम्पूर्ण निर्माण साथीहरू र पत्रकार बन्धुहरू र यस रिपोर्टर्स क्लबका साथीहरू सबैलाई म नमस्कार गर्छु। अब यसमा धेरै लामो कुरा केही छैन, जति कुरा गरे पनि त्यही हो। मलाई सानोमा मेरो बुवाले भन्नुहुन्थ्यो क्या, नपिराए छोरा नडराएस्, कहिले पनि जिन्दगीमा एवं चाहिँ जहाँ अन्याय पर्छ त्यसको आवाज उठाउनु, त्यसको प्रतिकार गर्नु एउटा मानवताको एउटा ठुलो गुण। यो नाटक में हम काम करते, जब हम ठेकेदारी करते तो डरते क्यों भाई, काम तो करते ही है। एउटा चाहिँ यो काम तपाईँले दिनमा राख्नु होला, जहाँ अन्याय पर्छ त्यसको विरुद्धमा हामी लड्ने हो। त्यो भनेको मानवताको एउटा चाहिँ गुण, एउटा ह्युमन चाहिँ एउटा ह्युमन निड त्यो हो कि मान्छेको जस्टिफाई गर्ने कुरा। मान्छेले पैसा कमाउँछ, कोही ठुलो हुन्छ कोही सानो हुन्छ, त्यसमा मतलब राख्दैन। आफ्नो राइट अधिकारसँग लड्ने कुरा चाहिँ जिन्दगीमा ठुलो कुरा। मलाई सानो मेरो बुवाले मलाई म क्लासमा पढ्थेँ, मलाई सिकाउनु भएको थियो कि।
लक्ष्मण सर, अब यसै सन्दर्भमा म भरत रायमाझीज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु।
हामीसित यहाँ कागज छ, त्यसमा 6 पटक उसले एमेन्डमेन्ट गर्यो। जसले गल्ती गरेर गर्छ भने उसले सुधार गर्दै जान्छ, गल्ती गरेको हुनाले सुधार गर्दै गयो। हामीले माग के राख्यौँ भने रेलवे किन राख्छौँ, रेलवेमा मात्रै हुन्न, सडकमा पनि हुन्छ, सिँचाइमा पनि हुन्छ। यो चिज त बरु इम्ब्याङ्कमेन्ट फिलिङको आइटम राख्नुहोस्, गर्नुहोस्, यो अलि नियमसम्मत छैन भनेर हामीले अपिल गऱ्यौँ। गर्दा गर्दा 4 पटक संशोधन गरेपछि लास्टमा उसले गएर के भने रोड र चाहिँ रेलवेलाई मान्यता दिने भनेर भन्यो। त्यसमा हाम्रो साथीहरू सहभागी जो जो जान सक्नुभयो जानुभयो, त्यो सुधार गरिदियो। र अहिले एकैचोटि 54वटा टेन्डर निक्लियो। 54वटा टेन्डर निक्लिनु पनि हामीलाई ठुलो कुरो हो। यो रेल बन्न लाग्यो है अब त भन्ने हामीलाई लागेको थियो, बनाउनु त लागेछ, तर त्यो टेन्डर त निकाल्यो। निकालेको कस्तो हो भन्दाखेरि उही पहिला पहिला पञ्चायतकालको समयको जस्तो त्यो के अरे एउटालाई घोडा किन्न पर्ने रहेछ, आफ्नै घोडा बेच्नु पर्ने रहेछ र घोडाको एकदम विज्ञापन निकालेछ, ओहो घोडा सब ठिक छ तर पुच्छरमा सेतो भएको चाहिन्छ भनेर भने चाहिँ त्यो एकजनाको मान्छे मात्रै रहेछ, उसैले टेन्डर निकालेको छ। त्यस्तै किसिमको प्रविधिको यो टेन्डर हो। हेर्नुहोस्।
सार्वजनिक लेखा समितिको कार्यालयमा पनि हामीले त्यहाँ बोधार्थसहित आफै आफै पुगेर समाधान दिएका छौँ। त्यसपछि हामीले माननीय मन्त्रीज्यू कहाँ रेल विभाग सबै ठाउँ पुर्याएका छौँ। हामीलाई आशा छ सार्वजनिक लेखा समितिले चाहिँ यसमा अलिक चासो राखेर एकचोटि छलफल गर्दैछ अरे भन्ने छ। हामीलाई आशा पनि छ त्यो पक्कै पनि हुनेछ। र यसै सन्दर्भमा हाम्रो प्रबुद्ध निर्माण व्यवसायी थोरैले फरक परे नत्र नीति बनाउने ठाउँ जानुपर्ने मान्छे अहिले हामीसँग हुनुहुन्छ, कान्छाराम कन्स्ट्रक्सन प्रणालीका एमडी पूर्णबहादुर तामाङज्यूलाई म आफ्ना दुई शब्द यहाँ राखिदिनु हुन अनुरोध गर्छु।
मेरो कम्पनी कान्छाराम कन्स्ट्रक्सनको तर्फबाट सबैलाई नमस्कार। यस रिपोर्टर्स क्लबका आदरणीय अध्यक्षज्यू र मेरो आदरणीय निर्माण व्यवसायी 14 जना समूहको मेरो आदरणीय साथीहरू र आदरणीय मित्र पत्रकार मित्रहरू, यहाँहरूलाई मेरो साथीहरूले सबै कुराहरू भनिसकेको छ। म धेरै त्यो कुरालाई भन्न चाहदिनँ। यो रेल आयोजनाले योभन्दा 6 वर्ष अगाडि रोड वर्क्सको सर्टिफिकेटले 6वटा टेन्डर भएको थियो। त्यो टेन्डरमा मैले पनि भाग लिने मौका पाएँ। म पनि त्यो 6वटा प्याकेजमा क्वालिफाइड भएको थियो र मैले कथनकाल मेरो रेट हाल्दाखेरि त्यो रेटले मलाई ठेक्का परेन। हाम्रो 6वटा साथीहरूले बर्दिवासमा रेल ट्र्याकको ठेक्का पाएको थियो र 5वटा कम्पनीले योभन्दा 2 वर्ष अगाडि ठेक्का फाइनल गर्यो। हाम्रो अघि बज्रगुरु कन्स्ट्रक्सनले भन्नुभयो उहाँको मौजाहरू दिनु नसकेर उहाँको ठेक्का फाइनल भएको छैन। नभए हामीहरूसँग 18 जना निर्माण व्यवसाय रेल बनाउने हुन्थ्यो। र अहिले हामीहरूको माग खास ठुलो मागै होइन। हामी योभन्दा अगाडि पनि हामी रेलको चाहिँ सर्टिफिकेट नमागेर हामी रोडवर्क्सको सर्टिफिकेटले हामी त्यहाँ क्वालिफाइड हुने। अब अहिले 15 जना व्यवसायी साथीहरूको रोडको चाहिँ सर्टिफिकेटले रेल बनाउने सफल भयो उहाँहरू। आज यही 15 जनाले रेलको ट्यागको सर्टिफिकेट आधारमा कर्मचारीको मिलो महत्त्वमा, माननीय मन्त्रीहरूको मिलो महत्त्वमा, सरकारको मिलो महत्त्वमा आज यो टेन्डर 54वटा टेन्डर चाहिँ टेन्डर खुल्यो। राज्यलाई भार कसरी परेको छ? त्यो टेन्डर एकै दिन 54वटा टेन्डर निकालिदिएको भए पनि हुन्थ्यो। दुईचोटिको दुई पाना गर्दाखेरि राज्यलाई नै 5-6 लाखको राज्यलाई नै भार पर्यो। एकै पेजमा एकै दिन 54वटा टेन्डर निकालिदिएको भने हामी चित्त बुझ्थ्यौँ। र त्यसको क्राइटेरिया हेर्दाखेरि त्यो 54वटा टेन्डरको क्राइटेरिया हेर्दाखेरि हामीले के देखियो, के बुझियो भने व्यवसायी साथीहरूले ल रोडवर्क्सको सर्टिफिकेट चाहिँ 25 करोडको भयो भने 25 करोडलाई माया छ, 40 करोड माया छ, 48 करोड माया छ, 35 करोड माया छ, 39 करोड रोडको सर्टिफिकेट चाहिँ मागिदिनु भयो। घुमाएर हाम्रो साथीले भन्यो घोडाको पुच्छर।
अब त्यसमा ल्याएर इम्पेन्डमेन्ट गरेकोमा चाहिँ रेल ट्याग गरे, रेल नै गरेको हुनुपर्छ भन्ने कुरा त्यहाँ घुसेको देखियो। त्यसपछि हामीले चाहिँ ठाउँ ठाउँमा गएर छलफल गरियो, चित्त हाम्रो बुझेन, उहाँहरूले हामीलाई गएर छलफल गर्यो। प्री मिटिङमा नि त्यस्तो राम्रो तरिकाको हामीलाई सपोर्टहरू गरेन। नगरेपछि हामी मिडियामा गयौँ। अस्ति हामीले यो टिभीबाट पनि मैले इन्टरभ्यू दिएको थियो। हामी यो राष्ट्रिय गौरवको प्रोजेक्ट, म जन्मेको 54 वर्ष, मैले 54मा हिँड्दैछु, मैले पहिलोचोटि जापानमा गएर मैले रेल चढ्ने मौका पाइयो। रेल आउनुपर्छ, रेल नेपालमा हुनुपर्छ, तर हामी रेलको गौरव प्रोजेक्ट आयोजनाको विरोधी होइन। हामी नीतिको विरोधी, नीति यो बनाउनु मिलेन। ल ठिक छ, हामीले रेलवे नभनेर रोडको लाई हामीले कटौती गरेर रेलवे एक्सप्रेस मागिदिने, सिमिलर नेचरमा रेलवे मागिदिने, माटो फिलिङमा रेलवे मागिदियो भने हामी त्यसमा अब हामी विरोध गर्नेवालामा थिएन। हाम्रो विरोधको कुरा, चित्त नबुझेको कुरा, हामीले त्यो कुरालाई लागि हामी आदरणीय पत्रकार मित्रहरूलाई हामीले गुहारेर आज हामीले भन्ने ठाउँ कहाँ हो, जाने ठाउँ कहाँ हो भन्दाखेरि तपाईँहरूसँग हामी जाने ठाउँ, तपाईँहरूले भोलि सञ्जालमा तपाईँहरूले गरिदिने हो। र हामी यो कुरामा हामी लेखा समितिमा पनि हामीले चाहिँ यही निवेदन दिएको थियो। लेखा समितिले चाहिँ रेल विभागलाई चाहिँ चिठी पनि पठाइसकेको छ। अब त्यहाँ छलफल पनि हुँदैछ। र हामीले चाहिँ म गएको थिइनँ, हाम्रो माननीय भौतिक मन्त्रीज्यूकोमा बसन्त नेवाङकोमा जानुभएको थियो अरे साथीहरू। एउटा माननीय मन्त्रीज्यू जस्तो यत्रो पदको भौतिक मन्त्रालय, यो देशको चाहिँ यत्रो मन्त्रालय चलाउने मन्त्रीज्यूले एउटा डिसिजन, म प्राविधिक मन्त्री पनि होइन, म कानुन मन्त्री पनि होइन, म चाहिँ यस्तो बुझेको कर्मचारी कुराहरू के हो म बुझ्छु, होइन भने तपाईँहरू चाहिँ मुद्दामा जानुहोस् भन्ने कुराहरू माननीय मन्त्रीज्यूको पनि हामीले आवाज पाएँ। त्यसरी हाम्रो व्यवसायी साथीहरूको पनि, चित्त नबुझ्ने व्यवसायी साथीहरू पनि मेची महाकालीमा टन्डै छ। त्यो हिसाबले हामीले पत्रकार मित्रहरूलाई हामीले गुहारेको हो। र यो खेलमा, योभन्दा 3 वर्ष अगाडिको खेलमा रेलमा 8 अरबको टेन्डर भएको थियो रेलवेमा, के अरे हुलाकीमा, हुलाकीको ठेक्का कदमकाल मिल्यो ठेक्का, जति सरकारले चाहिँ एमाउन्ट गरेको थियो 50 करोड भए 50 करोड, 100 करोड भए 100 नै करोड, त्यो हिसाबमा हाम्रो व्यवसायी साथीहरूले टेन्डर हालियो। त्यही टेन्डर भएको 15 दिनभित्रमा हाम्रो आदरणीय मित्र निर्माण व्यवसायी सरोज गौचनलाई, महासङ्घ अध्यक्षलाई गुन्डागिर्दीहरूले गोली हानेर उहाँलाई मार्नुभयो। उहाँहरूलाई हिसाब किताब के मिलेन, त्यो उहाँहरू मर्ने र मार्ने जानला। आजको केसमा पनि हामीहरू ज्यान जोखिममा छ साथीहरू, हामी 14 जनाको ज्यान। इमान्दार कुरा गर्दाखेरि भोलि ठुलो रकमको खेल हुन्छ, 1% उठाउँदाखेरि 34 अरब हुन्छ, 34 करोड हुन्छ, 2% उठाउँदाखेरि चाहिँ तपाईँको 68 करोड हुन्छ, 3% उठाउँदाखेरि 1 अरब रुपियाँ हुन्छ। यहाँ ठुलो चलखेल, आर्थिक चलखेलहरू भइराखेको छ। यो चलखेल नहोस्, रेल बनोस् कि रेल बनाउनेमा रेल सहितै किनेर ल्याउने, रेलको फलामकै लिङ्क बनाउने हो भनी पनि हामीहरू त्यसमा चित्त बुझाउँथ्यो। अब नीति नियमको इम्प्लिमेन्टको स्पेसिफिकेसनमा रोडको माटो फिलिङ गर्दाखेरि कति कतिले चाहिँ ठेकिन्छ भन्ने कुरामा पेलेर डेन्सिटी चेक गर्दाखेरि 15-15 सेन्टीमा पेलेर जाँदाखेरि 95, यो पनि मुर्गै कहाँको 95 पनि कुनै कहिले पनि ल्याउन नसक्ने मैले देखेको छु, मैले पेलेको छु। जति पेल्दाखेरि नि 95 कोही कोही बेला राम्रो माटो भयो, राम्रो त्यसलाई अलिकति मिक्स कुनै चिज भयो भने यो 95 आउँछ, नभए 95 माटोको पनि त्यसमा चाहिँ डेन्सिटी आउनु सक्दैन। अर्को कुरा हामीले न रेलको चाहिँ स्पेसिफिकेसनै अर्को हाल्यो कि भन्ने त्यो कुरा पनि हामीले डकुमेन्ट हेर्दाखेरि त्यही 95 हालेर छ त्यो रेलले पनि। त्यो हिसाबले हामीले अब हामीहरू त्यो चित्त नबुझेर यहाँ हजुरहरूसँग पत्रकारहरूसँग हामी पत्रकार सम्मेलन गरेको हो। र आज बेलुका जुन यो टिभी हेर्ने हामी न्यायाधीशज्यूहरूलाई पनि हामी उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ, हामी यो आइतबार र सोमबार दिन हामी मुद्दामा जाँदैछौँ। त्यो मुद्दामा न्यायाधीशज्यूहरूले पनि श्रीमानहरूले पनि हाम्रो चाहिँ कल्याण गरिदियोस् भन्ने कुरा म आज बेलुका टिभी हेरेर न्यायाधीश योहरू कुन चाहिँ न्यायाधीशको पर्छ, जिल्ला अदालत पर्छ कि कुनमा कहाँ जाने हो, हामी जाने, हामी वकिलहरूसँग सल्लाह गर्दैछु। त्यो कुराले पनि भोलि न्यायाधीश श्रीमानज्यूहरूले पनि श्रीमानहरूले पनि त्यो आफ्नो विचार गरेर यो देशमा राष्ट्रलाई राष्ट्र कसरी बचाउने, कसरी प्रतिस्पर्धा गरेर काम गराउने भन्ने कुरा म श्रीमानज्यूहरूलाई पनि श्रीमान न्यायाधीशज्यूहरूलाई पनि मैले आज यही रिपोर्टर्स क्लबबाट मैले चाहिँ यहाँहरूलाई पनि मैले अनुरोध गरेँ। यति भन्दै पत्रकार मित्रहरू तपाईँहरूले आएर जुन हाम्रो कुराहरू सुनिदिनु भयो, राखिदिनु भयो तपाईँहरूले, अब तपाईँहरूको सोचाइ र भनाइहरू केही छ भने त्यसको जवाफहरू हामी दिनेमा छु। पत्रकारज्यूहरूको केही छ भने भन्नुहोला, नभए म यो कार्यक्रमलाई आज जुन ऋषि धमलाज्यूलाई रिपोर्टर्स क्लबलाई म धन्यवाद दिँदै जुन यो आज कार्यक्रम हामीले यहीँ सम्पन्न भएको घोषणा गर्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
केही छ भने।